आदरणीय दर्शक, एउटा नियालाबाट डोका तयार हुने, नियाला काटेर कसरी डोका तयार हुन्छ त्यो बारेमा भिडियो बनाएर प्रस्तुत गर्दैछु। बुवा नियाला काटेर आउँदै हुनुहुन्छ। नियाला यसलाई लगेर चोया काटेर चोयाबाट डोको तयार गरेर बेच्नेसम्म कसरी हुन्छ डोको तयार, एउटा डोको तयार गर्न के के गर्नुपर्छ सबै कुरा बुझ्न सिक्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। निगाला काटेर यहाँ ल्याएर थुपारिन्छ। यसलाई हल्का ओइलो गराएर ओइलाइसकेपछि चोया काट्न सजिलो हुन्छ भन्नुहुन्छ उहाँ। बाँकी कुरा उहाँबाटै बुझौँ। नियाला काट्नु भएको रहेछ
हजुर, न्याला काटेर थुपारेको छु, ओइलाउँछ, ओइलाएपछि चिया राम्रो आउँछ। त्यो कटहर पनि कता कता फलेको अहिले पछायो अलि, खै पाक्ने बेला कस्तो हुन्छ, पाक्छ कि पाक्दैन थाहा पनि भएन। अहिले कटहर चाखेको पनि छैन।
भनेपछि आज डोको बुनेर देखाउनुहुन्छ एउटा नयाँ एउटा डोको बुन्न।
हजुर, नयाँ सिर्जना मै अब त देखाइदिन्छु अरू अरू भाइ साथीहरूलाई।
हजुरको नाम?
डोराज पुग्ने नि।
ए डोलराज पङ्गेनी।
हजुर,
भनेपछि एउटा डोको तयार पारेर आज सबै देखाइदिनुहुन्छ।
म दिनको एउटा डोको त अनिवार्य नै म गर्छु।
हस् ल।
एउटा थाल्नु पर्ने धेरै डिमान्ड छ, त्यही भएर आत्तिर आत्तिरसित उसले पनि झुक्किने हो भने हातमा।
पछाडि बुनिसक्नु भएको रहेछ त डोका।
हजुर, धेरै नै बनिएको छु र भोलि पर्सितिर पठाउनु पर्ने छ। बजारबाट डिमान्ड आइरहेको छ, भोलि पर्सितिर 15-20वटा डोका पठाइदियो भनेर भनिरहेको छ, डोका छैन।
दिनमा कति काट्नुहुन्छ चोया?
सुया त म एउटा दुईवटा डोका तिनवटा डोका नि यता माथितिर राखेको छु, यतापट्टि कालो बनाएर राखेको छु।
किन यो कालो चाहिँ किन गराउनु?
कालो खप्छ, बलियो हुन्छ, धुलिया माया लाग्दैन।
टिकाउको लागि हो?
हजुर,
बाख्रा पनि पाल्नु भएको रहेछ।
बाख्रा छ, भैँसी पनि छ, काँक्रा पनि छ, यसो तरकारी सरकारी पनि गरिन्छ, खाइन्छ।
चोया चाहिँ कसरी काटिन्छ?
चोया यो न्याला भयो, अनि यस्तो गरेर खुर्क्यो, पहिले फालिन्छ, त्यहाँबाट फेरि यस्तो न्याला प्याट प्याट पारिन्छ, अनि सहिलो हुन्छ। जाने कि नजाने त योपट्टि योपट्टि जान्छ पनि, त्यस्तै हो।
चोया काट्ने आइडिया।
म त सबैलाई यस्तै काम गर्नु भन्छु। अब यस्तो दबाई अरू कुनै सिप सिक्ने, सिप राम्रो काम भएछ। सिप भनेको एउटा जतिखेर जे खेर जाँदैन, अब एउटा रोजगारी पनि हुँदो रहेछ।
सिप सिके खेर जाँदैन।
अब म यो बुढेसकालमा पनि मैले रोजगार पाइरहेको छु, म खाली नै हुन्न। भोलि पनि कोही चुया खानुपर्छ, बाडा गाँसमा चुया मिलेन।
चोया काट्नु भएको थियो?
चुया काट्दैछु, यो बाडा गाँसमा अलिक चुया मिलेन। यहाँ खुट्टा हाल्नु पर्ने पनि भयो, ढोकाहरू बन्न धेरै नै माग आइरह।
कताबाट बुन्नुभयो डोकाहरू?
आसन त मैले खै हिसाबै गरेको छैन, दिनमा एउटा लगभग बुन्छु।
कहाँ जान्छन् यहाँ बुना डोकाहरू?
यी वालिङ यतै गाउँघरमा नि यसो माग डिमान्ड आउँछ, त्यहाँ लिएर पुर्याइदिन्छु।
एउटा डोको एक दिनमा तयार हुन्छ?
लगभग हुन्छ, यताउता हिँडिनु भने दुइटा पनि बन्छ, त्यहाँ एउटा डोको त अनिवार्य एउटा कामै हो मेरो त, एउटा डोको त पुरा गर्नै पर्यो, अरू काम खास गर्दिनँ।
यो डोको बुन्न, एउटा डोको तयार हुनलाई चाहिँ के के गर्नुपर्छ? कस्तो कस्तो प्रक्रिया के के हुन्छ? नियाला ल्याउनेदेखि लिएर
अनि न्याला किन्न पर्यो, कहीँ 2 रुपियाँ भन्छन्, कहीँ 3 रुपियाँ पनि भन्छन्, अरू कहीँ 3 मोहर पनि भन्छन्। किन्ने मेरो घरको न्यालाले पुग्दैन। अनि किनेर ल्याउनुपर्छ, काट्न पर्यो, त्यहाँबाट फेरि अब ओइलाउनु पर्यो।
कहाँदेखि ल्याउनुहुन्छ नियालाहरू?
लगभग यही हाम्रो यही भिरकोट नगरपालिका वार्ड नम्बर 5मा महापुरबाट ल्याउँछु, मैदानबाट मुनतिर, अनि टापु भन्ने ठाउँ छ, त्यो टापुबाट माथिका सब प्रत्येक घरका निहाला लगभग लिन्छु मैले अहिले।
यो हजुरले बुनेका डोका हुन् ती?
हजुर, मैले भनेका यी बिक्रीका हुन्, डिमान्ड आउने बित्तिकै पठाइदिन्छु।
डोका बुन्न सुरु गर्नुभयो?
हजुर हो,
कति भयो तपाईँले डोका बुन्न सुरु गर्नुभयो?
मैले भन्न लागेको 2-3 वर्ष 4 वर्ष हुन ला। पहिले जान्दैन थिएँ, अर्कैसित सिकेको, अहिले बुढो उमेरमा गएर सिक्लाइ गरेको। सिक्लाइ गर्दा गर्दै
उमेर त हजुरको 70 वर्ष।
लगभग भत्ता लिइसकेको मैले 71 वर्षको लागि 6 सालै हो।
अब गाउँमा यत्तिकै अब बेरोजगार भएर बसेका युवाहरूलाई के भन्नुहुन्छ?
मैले त इलिम सिक्नुपर्छ। अब म 70-71 वर्षको मान्छेले अब केही गरेको छु, दिनमा 400-500 रुपियाँको आम्दानी गर्छु भनी अरू युवाहरूलाई, म जस्ता जोसिला भाइहरूलाई, साथीहरूलाई, जस्तो हाम्रा गाउँका छरछिमेकीहरूलाई म त त्यही सल्लाह दिन्छु, तिमी डोकाहरू बना, कुनै कुनै इलिम सिक, म बरु तिमीहरूको बेच्न नसके म बिक्री वितरण गर्छु भन्छु।
बिक्री वितरणको डिमान्ड माग चाहिँ धेरै छ।
तगडा छ म मैले मेरो बनेकोले नपुगेर म साउन्ने भन्ने, काभ्रे भन्ने, यता गुरुङ गाउँ छ मेरो घरको अलि पर माथि, ती गुरुङहरूले ल्याएका डोका पनि ल्याइ लिन्छु, अनि काभ्रे भन्नेतिर छ डोका पनि लिन्छु। ती लिएर मैले मेरो डिमान्डलाई दिने गर्छु। अनि त्यो मात्रै नभएर म त्यस्तो काँक्राको जालोहरू, तरकारीहरू पनि कन्ट्याक्ट गर्छु।
कहाँ पठाउनुहुन्छ काँक्रा?
वालिङ बजारमा जसले हजुर कन्ट्याक्ट हुन्छ मेरो, यहाँबाट गाडीमा पठाउँछु, अनि गाडीबाट लाने भने गरिदिन्छ।
कन्ट्याक्टमा?
म त यहाँ घर बसेर यसो फोनमा उ गर्ने र आफै गाडीले गर्छु। म सबैलाई त्यही सल्लाह दिन्छु। डोका बलियो हुन्छ, यस्तरी सकेसम्म खिच्नुपर्छ, बल चाहिन्छ यसलाई पनि। अब हामी त बुढो मान्छेले त्यति बल दिन सकिन्न, तर जवान जवानले भन्यो भने एकदम बल चाहिने चिज जस्तै हो। यो टाइम लाग्छ, खिच्नुपर्छ। यो यसरी बलियो हुन्छ बल्ल। पिँध या बिटै हो धेरै जसो डोकाको फाट्ने भनेकै। पिँध र बिट राम्रो भयो भने, बलियो भयो भने डोको बलियो हुन्छ र चल्छ। त्यस्तै छ यी कुराहरू। यस्तो जान्नुपर्ने कुरा हुन् कि त्यति सजिलो त हुँदैन, तर जानेपछि सजिलै पनि हुन्छ।
भाँडा बोल्नु पर्यो।
डोका बुन्दै हुनुहुन्छ बुवाले यहाँ। मकै पनि थुपार्नु भएको रहेछ भाँचेर ल्याएर। यतातिर आमाले मकै छोडाउँदै हुनुहुन्छ। आमा, यो मकै कहाँको?
यो तलतिर बारीको
भाँचिसक्नुभयो? सबै भाँच्नुभयो कि बाँकी छ?
अलिअलि बाँकी छ।
अब यो मकै के गर्ने त? यो छोडाएर
छोडाएर सुकाएर मिलमा लगाएर भैँसीलाई खुवाउने
मिलमा लगेर पिनेर ल्याएर भैँसीलाई खुवाउने हो, कुँडो पकाएर।
खुवाउने पिनेर ल्याएर। हजुर
दुईजनाले गरेको मकै हो यो।
हो,
यति मात्र भन्दा अरू पनि छ।
अरू पनि छ।
भाँचेर ल्याएर थुपारिसक्नुभयो कि
थुपार्न अब यति यति होला थुपार्न।
अरू थुपारेको छ?
अरू आँटीमा लैसक्यो, तर पो राखेँ।
ए, के भन्नुहुन्छ अब अरूलाई?
अरूलाई त अब के भन्ने हो र, मैले गरेको यति नै हो भन्ने, के भन्ने,
जति सक्यो त्यति गर्ने हो।
जति सक्यो उति गर्ने भन्ने बस्ने।
ए मकै छोडाउनु भएको छ, मकै छोडाएर लगेर भैँसीलाई खुवाएर भैँसी दुहेर दुध खाने।
भैँसी दुध खाने, घिउ खाने, मही खाने।
सकन्जेरी गर्नुपर्छ भन्नुपर्छ कि।
भैँसी छन्, बाख्रा छन्।
बाख्रा पनि पाल्नु भएको छ
बाख्रा छन्, माउपाठा छन्।
दुईटा?
दुईवटा छन्, भैँसी एउटा छ। सक्दो त गर्नु पऱ्यो नि बाबु है, गरेर खानु परेन।
पर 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 आमा पर। बिट मारेर सक्नु लाउनु भएछ त।
अब सक्न सक्न ला योपछि फेरि
हजुरले अरूलाई सिकाउनु पनि हुन्छ कि आफू मात्रै बुन्नुहुन्छ?
सिक्न इच्छा भएकोलाई सिकाउँछु। कति केटाहरू आउँछन्, ल थालिदिनु भन्छन्, ल बिट मारिदिनु भन्छन्।
अहिलेसम्म कतिजनालाई सिकाउनु भयो?
मैले अहिलेसम्म 4जनालाई सिकाएँ।
चारजनाले सिकेर उनीहरूले आफ्नो सिप,
आफ्नो काम गर्ने भएका छन्, आफ्नो डोका बनेर अहिले बोकिरहेका छन्। मैले सिकाइदिएका केटाहरू साना युवक केटाहरू 10-12 वर्षका सिक्दै पो छन् त।
ए भनेपछि
अहिले लकडाउन भयो, लकडाउन हुँदाखेरि स्कुल छैन, डोका बन्न सिकौँ भनेर माथि आउँछन्, मैले थालिदिन्छु। म यस्तो बोल्ने क्यार्ने गर्छन्।
आफ्नो आफूले सिकेको सिप अरूलाई पनि बाँड्नु भएको छ।
हजुर बाँड्दै छु, अरूले पनि गरी खाउन् भन्ने भावना छ।
भनेपछि आफूले नसक्दाखेरि अरूले बुनाउन्, बेचाउन्, बिजनेस गराउन्
त्यस्तै छ। अरू गराउन्, अरू के अरे
सोच्नुहुन्छ। कतिको आय आर्जन हुन्छ यसबाट?
यसबाट महिनामा 10-12सम्म हुन्छ।
कतिमा बेच्नुहुन्छ एउटा डोको?
एउटा डोको हेरी हेरी छ, होलसेल रेट 4.5 भनिन्छ के अरे, यता गाउँघरमा 500 पनि भनिन्छ। दुईवटा खेतारा लिइन्छ काम गराउनलाई, काम गर्न अलिकति मान्छे छैन, खेतारा बोलाउने काम गर्ने।
एउटा डोको एक दिनमा तयार हुन्छ भनेपछि त 500मा बेच्दा त दिनको 500 आयो नि, 15,000 भयो नि आम्दानी।
कहिलेकाहीँ आउँदैन नि त, कहिलेकाहीँ यसो उता घुमफिर हुन्छ के हुन्छ, सल्लाहखाला मिलाउँदाखेरि त्यही 12, 15, 12 जति, 8, 10, 10बाट लिएर 12सम्म हुन्छ।
भनेपछि आफूलाई खर्च चलाउनु भएको छ।
राम्ररी
कहाँ कहाँ खर्च गर्नु भएको छ त पैसा?
कोही खानपिनमा गरिन्छ, कोही अलिअलि जम्मा पनि गरिएको छ।
ब्याङ्कमा पैसा छ त्यसो भए टन्नै।
अलिअलि यसो 2-4 हजार।
ए फिनिसिङ हो यो?
हजुर फिनिसिङ यसी चुयाले कसिदिएपछि, यी चुयाले सबैले कसेपछि एकदम बिट बलियो हुन्छ। अनि डोकामा भन्छ हाम्रो बाजेको पालादेखिको बिट र पिँध हो चाहिने बलियो, बिट र पिँध बलियो भयो भने डोको झट्टै फाट्दैन भन्ने कुरा सुनिन्थ्यो हाम्रो बाबाहरूलाई पनि, त्यस्तै म पनि।
कोबाट सिक्नु भएको यो डोको बुन्न चाहिँ?
यो मेरो पल्तिर एउटा दाइ हुनुहुन्छ, पहिले जानेकै थिइनँ, म डोजर अपरेटर हो। अब काठमाडौँतिर नि भुलियो 8, 10, 15 वर्ष जति। पल्तिर दाइसित सिकेको धेरै 4 वर्ष भएको बल्ल।
के भन्नुहुन्छ उहाँलाई, सिकाउने गुरुलाई?
म त एकदम गुरु जस्तो मान्छु उहाँलाई, सिकाइदिनु भयो, मैले सिकेको छु, उहाँलाई धन्यवाद पनि दिन्छु।
यो चाहिँ के गर्न लाग्नु भयो नि?
यो डोकाको पिँध मिलाउनु लाग्यो, पिँध बनाएर यहाँ थालेर त्यहाँबाट फेरि डोकामा राखेर पिँध कस्ने, पिँध कसेर बल्ल खुट्टा हाल्ने काम हुन्छ। खुट्टा खुट्कने के हाल्ने, सिर्जना पुरा गर्नु त झमारै हुन्छ।
गाह्रो रहेछ है।
गाह्रो छ, नजान्नेलाई त धेरै गाह्रो छ, जानेस् त बरु त्यति हुन्न, गाह्रै छ नि गरिखानु त। यो पिँध तयार भयो, अब यसलाई डोकोमा राख्ने हो। डोकोमा राखेर त्यहाँबाट फेरि पिँध तयार गरिन्छ, यहाँ यसमा राखिन्छ, फेरि किलोहरू लगाइन्छ, यसले कसिन्छ। यहाँ
त्यो पहिले रेडी गराएर राख्ने हो।
यो रेडी गराएर कसै कसैले यहाँभित्र अडाउ पनि गर्छन्, मैले चाहिँ यसरी गर्छु, मलाई यसरी नै सजिलो हुन्छ, यसरी सिकेको हो। यस्तो गर्दाखेरि सजिलो हुन्छ, त्यही भएर आफूले जसरी गर्यो त्यसरी नै सजिलो हुने। तरिका त धेरै छन्, बिट मार्ने तरिका धेरै छन्, अनि थाल्ने तरिका पनि धेरै छन्।
डोको बुन्ने तरिका त एउटै हो।
तरिका त एउटै हो, त्यसमा अलि राम्रो र नराम्रो, मिहिनेत र नमिहिनेतको डिजाइनको पनि फरक पर्छ। तरिका त एउटै एउटै हो।
राम्रो बुन्नु भएको रहेछ त।
4 वर्ष लगातार काम गर्न लागेको भयो, त्यसो अचल अचल राम्रो राम्रो हुन लागेको छ। अरूहरूले पनि अचल त डोका राम्रो भयो भन्छन्।
हस् हजुर, धन्यवाद तपाईँलाई भनिदिनु भएको पनि भन्छु। ठिक छ, काम त गर्नै पर्यो, टाइम लाग्छ। लगभग यसमा पिन लाउन मात्रै आधा घन्टा समय लिन्छु कि म त। लामो ठुलो पिन लाउँछु, यहाँसम्म पिन लाउँछु, बलियो हुन्छ, धेरै पिन लगाएको डोको बलियो हुन्छ भनिन्छ। त्यहाँदेखि खुट्टा पनि ठुलो हालिदिन्छु, बाँसहरू छ, टन्न बाँस छ मेरो बाहिर।
बाँस चाहिँ खुट्टाको लागि,
हजुर, खुट्टाको लागि मेरो खुट्टा हाल्नु लाग्यो।
खुट्टा हाल्ने बेला भयो।
हजुर, खुट्टा हाल्नु लाग्यो। खुट्टा मैले ठुल्ठुला हाल्ने गर्छु, चारवटा खुट्टा हाल्छु, एकदम ठुला खालको, अनि एकदम बलियो होस् भनेर, अझ भएन भनेर धनुमासको शुद्ध मिक्स गर्छु। खुट्टा हाल्ने तरिका यही नै हो। लपक्क उठ्छ खुट्टा, जता बटाएर ततै बटारिन्छ। खुट्टा यस्तो छिल्नुपर्छ। कसै कसै अलि मोटो राख्छन् खुट्टा, बाक्लो राख्छन्, त्यही भएर भाँचिन्छ। खुट्टा अलि ठिक्क हिसाबले खुर्कने, स्याहार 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 हुन्छ। धनुमासको राख्ने झन् कायदा हुन्छ, अर्को मास त अलि दुखै दुखै हुन्छ। खुट्टा हाल्ने तरिका यही नै हो। कसैले सिक्न खोजेमा, चाहना इच्छा गरेमा यही नै हो।
खै झर्ने?
ठ्याक्क हो। अब यसलाई काटिन्छ,
कसैलाई सिक्न मन लाग्यो भने आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
आमा कता हिँड्नुभयो त?
म घाँस काट्नु बाबु,
हामीले जानेको कुराहरूलाई सिकाइन्छ।
म घाँस काट्ने।
ए घाँस काट्न हिँड्नुभयो? ल ठिक छ।
कसैले सिक्ने इच्छा भएमा हामीले जानेको कुरा,
म गएँ घाँस काट्नु।
जानेको चिजलाई सिकाइन्छ, अरूले पनि सिप सिक्न पाउनुहुन्छ। यही हो तरिका। तरिका यो हो।
तयार हुन लागेको हो यो डोको।
अब तयार, एउटा खुट्टा मात्रै बाँकी छ, तयार भयो। यो खुट्टाले दुखाउने हो, यस्तो गर्नुपर्छ। यो पनि तयार। अब यति खुट्टा हाले, खुट्टा भाँचिएको रहेछ कि फेरि, के अरे फुट्या रहेछ कि, त्यही भएर। यो तयार अवस्था हो। अब यो लास्टै हो, डोको आजको दिनमा तयार भयो। डोको बलियो बनाउनलाई धेरै नै बल गर्नुपर्छ। अनि यो अवस्था तयारी अवस्था हो। अब कम्प्लिट भइसकेको दिनमा एउटा डोको तयार हुन्छ। ल, तरिका यही नै हो। कुनै इच्छुक मनोभाव हुनुहुन्छ भने आउन चाहनुहुन्छ भने आउन पाउनुहुन्छ। स्वागत छ तपाईँलाई।